मोक एक्जाम कसरी दिने फेरि भिडियो बनाएको छु। तपाईहरुलाई गाह्रो हुन्छ जस्तो लाग्छ मलाई, किन बुझ्न सक्नुहुन्न, केही छैन, फेरि बनाएर आएको छु। के गर्नु होला, smartgkonline.com मा भिजिट गर्नु होला। online.com www.smartgkonline.com यसरी राख्नुभयो भने के हुन्छ, तपाईको स्मार्ट जीके अनलाइन खुल्छ। खुलिसकेपछि तपाईले यहाँ यदि तपाई एडमिटेड स्टुडेन्ट हुनुहुन्न, पहिला तपाई एडमिसन गराउनु भएको छैन भने अपकमिङ इक्जाममा यसरी तपाईले इक्जाम देख्न सक्नुहुन्छ। अब यो इक्जाम दिनका लागि तपाईले के गर्नु पर्यो त, सबभन्दा पहिला एनबिएल लेभल 3 मा जानु पर्यो। यदि लेभल 3 को तपाईले मोक इक्जाम दिन चाहनुहुन्छ भने यसरी गएर तपाईले आफ्नो इमेल एड्रेस, पासवर्ड, यदि छैन तपाईको वेबसाइटमा बनाउनु भएको छैन भने के गर्ने, जोइन now गरेर आफूले जोइन गर्ने, छ भने के गर्ने त डाइरेक्ट सबमिट गरिदिने। डाइरेक्ट सबमिट गरिसकेपछि तपाईले रजिस्ट्रेसनको लागि भन्छ, यहाँ हेर्नुहोस् है, डेट 7 स्टार्ट टाइम 13 भनेपछि 1 बजे चाहिँ के हुन्छ त इक्जाम हुन्छ भनेपछि रजिस्टर गर्नु। रजिस्टर गर्न लागि यसरी जब तपाईले क्लिक गर्नुहुन्छ अनि तपाईलाई ई सेवाको अप्सन माग्छ। ई सेवाको अप्सन मागिसकेपछि ई सेवामा जानुहुन्छ। ई सेवामा पे गर भन्छ। अब यहाँनिर तपाईले पे गर्नुभयो भने आफ्नो ई सेवा आइडी पासवर्ड राख्नुभयो भने पे गर्नुभयो भने तपाई के हुनुहुन्छ त इलिजिबल भइदिनुहुन्छ इक्जाम दिनका लागि। यसरी तपाईले अपकमिङ इक्जाममा गर्नुहुन्छ। यदि तपाई पेड स्टुडेन्ट हो भने आफूले के किन्नुभएको छ, जस्तै मानौ तपाईले राष्ट्र ब्याङ्कको क्लास किन्नुभएको छ भने राष्ट्र ब्याङ्कभित्र जाने, नेपाल राष्ट्र ब्याङ्कभित्र गइसकेपछि तपाईले यहाँ के देख्नुहुन्छ, राष्ट्र ब्याङ्कको 2500 तपाईले यसको तिर्नुभएको छ। यो भनेको क्लास र नोट दुवै हो, यो भनेको क्लास नोट मात्रै हो। योमा जाने, क्लास र नोट दुवैमा गइसकेपछि तपाईले यहाँ देख्नुहुन्छ यहाँ भिडियोहरू छन्, त्यसपछि यहाँ पिडिएफमा नोट्सहरू तपाईले अभाइलेबल पाउनुहुन्छ। नोट्स धेरैभन्दा धेरै नोट्स इङ्ग्लिसमा धेरै जसो हुन्छ, थोरै मात्रै नेपालीमा भएको हुन्छ ब्याङ्किङतिर है त। त्यस्तै लाइभ भिडियोमा जाने, लाइभ क्लास यदि भएको छ भने लाइभ क्लास यहाँ देखिन्छ, छैन भने छैन, छैन भने देखिँदैन है। त्यसपछि इक्जाममा जाने, इक्जाममा जानुभयो भने यहाँ देख्नुहुन्छ डिसेम्बर 7 आजको दिन, मङ्सिर 21 आजको दिन 1 बजे हुँदैछ। यसलाई क्लिक गर्ने। पेड स्टुडेन्ट हो भने तपाईँलाई के हुन्छ, पैसा लाग्दैन। रजिस्टर फर इक्जाम गर्ने, रजिस्ट्रेसन सक्सेसफुल देखाइदियो भने तपाईँ रजिस्टर्ड भइसक्नुभयो। अब रजिस्टर गरिसकेपछि तपाईँ के जानु पर्यो त, नेपाल राष्ट्र ब्याङ्कमा अब ठ्याक्कै इक्जाम दिन जाँदाखेरि अब जब जानुहुन्छ तपाईँले अनि टाइमिङ देखाउँछ। हेर्नुहोस् है, म इक्जाममा पुग्छु, यहाँ गएँ। अब हेर्नुहोस्, अब म यो इक्जामलाई क्लिक गरेँ भने के देखाउँछ, टाइम सुरु हुन्छ। 3 घन्टा 38 मिनट 42 सेकेन्डमा त्यहाँ जानुभयो भने क्वेसन डिस्प्ले हुन्छ र क्वेसन देख्न सक्नुहुनेछ तपाईँले। यसरी नै गर्नुहोला। यदि तपाईँले 1 बजेको इक्जाम सुरु भइरहेको छ भने त्यो इक्जाम पहिल्यै तपाईँले रजिस्ट्रेसन गर्नुभएको छैन भने दिन पाउनुहुन्न है त।